नमस्कार साथीहरू, लोकसेवा, शिक्षक सेवा, सुरक्षा निकाय, ब्याङ्किङ सेवा तथा विभिन्न संस्थान तर्फको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, तपाईहरूको लागि एउटा इम्पोर्टेन्ट नोटिस छ। भोलि चाहिँ बुधबार सङ्घीय लोकसेवा खरिदारको भ्याकेन्सी चाहिँ आउँदैछ। त्यसको मध्यनजर गर्दै भोलि चाहिँ हामीहरू ओरिएन्टेसन क्लास रहेको छ तपाईहरूको 7 बजेदेखि, र अर्को कुरा आइतबारदेखि त्यसको लगभग फुल क्लास स्टार्ट भइहाल्छ र आइतबारसम्म एडमिसन गराउने साथीहरूको लागि त्यसमा 50% डिस्काउन्टको व्यवस्था पनि रहेको छ। ल साथीहरू, क्वेश्चन नम्बर 1 यो रहेको छ, यसको एन्सर कमेन्ट गर्नुहोस् र बढीभन्दा बढी अहिले सेयर गरिदिउँ हामीहरू ग्रुपमा। नेट यसमा छैन, मोबाइलमा नेट छैन। ल सेयर गरिदिउँ साथीहरू, सबजना सेयर गरिदिनुहोस्। फास्ट कमेन्ट गरौँ साथीहरू। ल एन्सर कमेन्ट गरौँ त साथीहरू। ल हेर्नु, इस्लाम धर्म 5.09%, बौद्ध भनेको 8.121, किराँत भनेको 3.17, क्रिस्चियन भनेको 1.76, यानि कि C is the right answer. C comment गर्नुभएको साथीहरूको एन्सर राइट छ। ल अब साथीहरू, यो भनेको रेपिड फायर क्लास हो, तपाईहरूले फास्टमा एन्सर कमेन्ट गर्ने। ल क्वेश्चन नम्बर 2, हिन्दू धर्ममा वेद कतिवटा छन्? फास्ट एन्सर कमेन्ट गर्ने, किनभने 80वटा क्वेसन हामीहरूलाई the end गर्नुपर्ने छ 6 बजेसम्म। यसको करेक्ट एन्सर 4वटा, B is the right answer. ल, मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन्? यसको करेक्ट एन्सर भन्नुहोस्। यसको correct answer Atharvaveda, C is the right answer. ल, गायत्री मन्त्र, मृत्युजन्य मन्त्र, रोग निवारण सुसक्त, लक्ष्मी सुसक्त, विवाह सुसक्त लगायत 1028 सुख भएको वेद कुन हो? पुरै रामायण महाभारत अहिले भइरहेछ। ल, फास्ट एन्सर कमेन्ट गरौँ। यसको करेक्ट एन्सर भनेको Rigveda, A is the right answer. ल, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? यसको करेक्ट एन्सर भनेको Bhishma Parva, B is the right answer. हिन्दूहरूको प्रसिद्ध धार्मिक ग्रन्थ गीतामा कति अध्याय छन्? यसको correct answer 18, C is the right answer. ल, तल दिएका मध्ये बौद्ध धर्म ग्रन्थ त्रिपिटकमा नपर्ने कुन हो? यसको करेक्ट एन्सर भनेको Buddhipitaka, C is the right answer. Hindu र बौद्ध दुवै धर्मको साझा ग्रन्थ कुन हो? यसको करेक्ट एन्सर वेद हुन्छ, A is the right answer. ल, हिन्दू र बौद्ध धर्मका साझा देवताका रूपमा तलका मध्ये कसलाई चिनिन्छ? यसको करेक्ट एन्सर रातो Machhindranath, D is the right answer. ल, बौद्ध धर्मावलम्बीहरूको प्रमुख धर्म ग्रन्थको नाम के हो? यसको correct answer Tripitaka, C is the right answer. ल, जोडा मिलाउनुहोस्, फास्ट गरौँ साथीहरू। संयुक्त पिटक भनेको धार्मिक संहिता र विनयक पिटक भनेको नैतिक संहिता। यो हिसाबले सी मिलेको छ, C is the right answer. ल, बुद्ध धर्मको दार्शनिक नियमका रूपमा रहेको ग्रन्थलाई के भनिन्छ?
यसको करेक्ट एन्सर भनेको Abhidhamma Pitaka. B is the right answer. चारवटा बौद्ध तीर्थ स्थलमा तलका मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर बौद्ध। D is the right answer. बौद्ध तीर्थ स्थल मध्ये तक्षशिला कहाँ छ? यसको correct answer Pakistan. C is the right answer. Islam धर्म ग्रन्थको नाम के हो? यसको correct answer Quran. B is the right answer. ल, महागुरु फाल्गुनन्दले उपदेश गरेको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? यसको correct answer Satya Hangma. B is the right answer. Sikh धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? यसको करेक्ट एन्सर भनेको Guru Granth Sahib. C is the right answer. ल, जोडा मिलाउनुहोस् त साथीहरू। सिख भनेको गुरु ग्रन्थ, बौद्ध भनेको त्रिपिटक र जैन भनेको वचनामृत। यो हिसाबले C is the right answer. ल, बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन? बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन? यसको करेक्ट एन्सर सम्यक प्राप्ति। C is the right answer. ल, बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थे? यसको करेक्ट एन्सर तिनीहरूको धार्मिक सभा र प्रार्थनाका लागि प्रयोग गरिन्थे। B is the right answer. ल, भगवान श्री कृष्णको पत्नीको नाम के हो? यसको correct answer Rukmini. B is the right answer.
पौराणिक पात्र प्रद्युमनका पिता को हुन्? प्रधुमन हुन्छ। यो कसरी लेख्नुहुन्छ हौ? स्लाइड अलिकति हेर्नु। पौराणिक पात्र प्रधुमनका पिता को हुन्? यसको correct answer Krishna, B is the right answer. Mahabharat अनुसार अर्जुनका पिता को थिए? महाभारतको अनुसार।
हेलो सर, तपाईँ कति बजी आउनुहुन्छ 7 बजे?
यसको correct answer Indradev, C is the right answer. ल, राजा दशरथकी रानीको नाम के हो?
हुन्छ सर। Same sir.
Kaushalya, Kaikeyi, Sumitra, सबै, यानि कि माथिको सबै। D is the right answer. ल, महर्षि वाल्मीकिद्वारा लिखित रामायणमा जम्मा कति काण्ड छन्? यसको correct answer 7, A is the right answer, 7 काण्ड। रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर भनेको पूर्वकाण्ड, D is the right answer. Maharshi वाल्मीकिद्वारा लिखित रामायणका 7 काण्डमध्ये तलको कुन पर्दैन? यसको करेक्ट एन्सर रामेश्वरम काण्ड, D is the right answer. रावणले सीतालाई हरण गरेको ठाउँको नाम के हो? यसको correct answer Panchavati, C is the right answer. धृतराष्ट्रकी पत्नीको नाम के थियो? फास्ट कमेन्ट गरौँ साथीहरू। यसको correct answer Gandhari, A is the right answer. महाभारतको कथा अनुसार धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवहरूको पक्षबाट महाभारतको युद्धमा भाग लिने को थिए? यसको correct answer Yuyutsu, B is the right answer. रावणको ससुराको नाम के थियो?
यसको correct answer Malyavan, D is the right answer. Manri स्मृतिमा एक कन्या केटी र उनको प्रेमीको स्वैच्छिक मिलनबाट हुने विवाह कुन प्रकारको हो? यसको करेक्ट एन्सर छैठौं प्रकार, B is the right answer. ल, हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन्? यसको correct answer 8, D is the right answer. धर्मशास्त्र अनुसार हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन्? यसका correct answer 8, D is the right answer. तल दिएका मध्ये कुन गलत छ? गायत्री मन्त्र यजुर्वेदमा उल्लेख गरिएको छ, यो गलत छ, B is the right answer. महाभारतका पात्र अर्जुनको धनुलाई के भनिन्छ? ल, यसको करेक्ट एन्सर बी, गाण्डीव। के हुन्छ? गाण्डीव। ल, यो सोधिराख्ने क्वेसन हो। यहाँ एउटा म सायरी जस्तै पोएम जस्तो भनिदिइरहेको छु। एउटा महाभारतमा उखान के छ, अर्जुनले कृष्ण भगवानसँग के भनेको छ कि मान और सम्मान बताओ, सुन, मान और सम्मान बताओ, जीवन के अपमान बताओ, जीवन मृत्यु क्या है, रण में जीवन दान बताओ, आ खुद को ईश्वर कहते हो तो पहला अपना नाम बताओ। इतना ही सुनते माधव का धीरज पूरा डोल गया, आ तीन लोक का स्वामी बेहद गुस्से में बोल गया और बोला कि कान खोल कर सुनो पार्थ, मैं ही त्रेता के राम हूं, आ कृष्ण मुझे सब कहते हैं मैं द्वापर के घनश्याम हूं, रूप कभी नारी कर रहकर मैं ही केस बदलता हूं, धर्म बचाने के खातिर मैं अनगिन भेष बदलता हूं, विष्णु जी के दशम रूप में परशुराम मतवाला हूं, नाग कालिया के फनके पर मैं मर्दन करने वाला हूं, बाकासुर और महिषासुर को मैंने जिंदा गाड़ दिया, धर्म बचाने के खातिर मैं नरसिंह बनकर हिरण्यकश्यप फाड़ दिया, और रथ नहीं तनिक भी चलता, कि रथ नहीं तनिक भी चलता, बस मैं ही आगे बढ़ता हूं, आ गांडीव हाथ में तेरी है पर इस रणभूमि में मैं लड़ता हूं। त त्यहीँबाट यो धनु भनेको गाण्डीव हो के? गाण्डीव भनेको हेर्नुहोस्, महाभारतमा धनु भनेको पुरै अर्जुनको हातमा थियो, तर सब थोक गर्ने भनेको कृष्ण भगवान थियो। कुरा बुझिराख्नु भएछ? ल, त त्यसको नाम गाण्डीव हो, धनुलाई गाण्डीव भन्छ। ओके, ल, B is the right answer. अर्जुनको धनुलाई के भनिन्छ? हेर्नुहोस्, फेरि क्वेसन सोधिदियो। ल, यसको एन्सर कमेन्ट गरिदिउँ। ल, राधे राधे, सबजनाले कमेन्ट गर्नुभएछ, राधे राधे। र यसको correct answer Gandiv, D is the right answer. तलको मध्ये कुन पञ्चपुष्प होइन? यसको correct answer people, D is the right answer. र पञ्चकर्मा अन्तर्गत नपर्ने कुन हो? यसको करेक्ट एन्सर दान हुन्छ, D is the right answer. ल पञ्चे बाजामा निम्नमध्ये कुन पर्दैन? फास्ट कमेन्ट गरौँ। यसको करेक्ट एन्सर भनेको मादल, D is the right answer. ल पञ्चे बाजामा तलको मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर मादल, D is the right answer. ल पञ्च गव्यमा तलको मध्ये कुन वस्तु समावेश गरिँदैन? यसको करेक्ट एन्सर सुन, D is the right answer. ल पञ्च उपवेदमा तलको मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर भनेको Atharvaveda, D is the right answer. ल पञ्चकर्ममा तलको कुन पर्दैन? फास्ट कमेन्ट गरौँ साथीहरू। यसको करेक्ट एन्सर ब्राह्मण भोजन, D is the right answer. सप्त ऋषिहरूमा तलको मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर बलराम र Mandodari, D is the right answer. ल अष्ट चिरञ्जीवीमा को पर्दैन? यसको correct answer Ram, C is the right answer. ल वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? यसको correct answer Machhindranath, C is the right answer. भगवान विष्णुका कति अवतार छन्? यसका correct answer 10, C is the right answer. कलयुगमा भागवत विष्णुले लिने अवतार कुन हो? यसको correct answer Kalki, A is the right answer. ल समुद्र मन्थन गर्दा, ल गर्नुस् त त्यसको, समुद्र मन्थन गर्दा निस्किएको विष र मणि हुन् कुन हो? यसको करेक्ट एन्सर कालकुट र कौसुप। कालकुट चाहिँ विष हो र कौसुप चाहिँ मणि हो। ल महादेवका तीन नेत्रले के के बुझाउँछ?
सूर्य, चन्द्र र अग्नि। A is the right answer. Hindu आख्यान अनुसार भगवान कुमारको वाहनको नाम के हो? यसको correct answer Mayur. C is the right answer. वैदिक षड्दर्शन र वैदिक दर्शनको 6 पद्धति मध्ये कुन चाहिँ सबभन्दा पुरानो हो? यसको correct answer Sankhya. A is the right answer. तत्त्व मीमांस अन्तर्गत निम्नमध्ये कुन क्षेत्रको अध्ययन गरिन्छ? यसको करेक्ट एन्सर सृष्टि ज्ञान। B is the right answer. तलका मध्ये कुन चाहिँ हिन्दू दर्शनको नास्तिक दर्शन हो? यसको correct answer Charvaka. A is the right answer. Mahabharat युद्धमा पाण्डव पक्षका सेनाका सेनापति को थिए? यसका correct answer Dhrishtadyumna. C is the right answer. ल, 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनापतिहरूलाई सुरुदेखि अन्तिमसम्म कालक्रम अनुसार मिलाउनुहोस् र तल दिएका कोड प्रयोग गरी सही उत्तर छान्नुहोस्। यसको करेक्ट एन्सर डी, यानि कि पहिला भीष्म, त्यसपछि द्रोणाचार्य, त्यसपछि कर्ण, त्यसपछि शल्य र अश्वत्थामा। D is the right answer. ल, कुन भनाइ सही सत्य होइन छुट्याउनुहोस्। यसको करेक्ट एन्सर ए, यही गलत छ। गुरुङ जातिको घरको मुख्य मानिसलाई घेदुङ भनिन्छ, गलत छ। ल, मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? यसको करेक्ट एन्सर दान। B is the right answer. ल, इस्लामिक दर्शनमा नमाज भन्नाले केलाई जनाउँछ? यसको करेक्ट एन्सर प्रार्थना। D is the right answer. मुस्लिम धर्मका स्तम्भ सिद्धान्त अनुसार तलको मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर सम्यक। B is the right answer. ल, कुन सही छ छुट्याउनुस् त।
यसको करेक्ट एन्सर डी, 1, 2 र 4 सही छन्। ल यसमा कुन सही छ छुट्याउनुस् त। यसको करेक्ट एन्सर सी, 1 मात्र सही छ। ठिक र बेठिक छुट्याउनुहोस् त। किराँत धर्म विशेष गरी राई लिम्बूले मान्दछन्, सही छ। बौद्ध धर्म नेपालको विशेष गरी उत्तरी भागमा मान्ने गरिन्छ, दुवै ठिक छ। C is the right answer. Hindu, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र एडम्स पिक कुन देशमा छ? यसको correct answer Sri Lanka, B is the right answer. ल पैगम्बर मोहम्मदको जन्म कहिले भएको थियो? ल फास्ट कमेन्ट गर्नुहोस्, पैगम्बर मोहम्मदको जन्म कहिले भएको थियो? यसको करेक्ट एन्सर सन् 570, A is the right answer. ल बहाई धर्मको द्वारा कहिले र कहाँ सुरुवात भएको थियो? बहाई धर्मको द्वारा कहिले र कहाँ सुरुवात भएको थियो? टाइपिङ मिस्टेक छ यहाँ। ल कमेन्ट गरौँ। यसको करेक्ट एन्सर बी हुन्छ, बहाउल्लाहद्वारा 19औं शताब्दीको पर्सियामा भएको थियो। B is the right answer. अगिन मन्दिरलाई कुन धार्मिक समुदायको पूजा स्थल मानिन्छ? ल फास्ट एन्सर कमेन्ट गरौँ, अनावश्यक कमेन्ट नगरौँ त। अनावश्यक कमेन्ट गर्नेलाई ब्लक गरिदिन्छौँ। फास्ट एन्सर कमेन्ट गरौँ। यसको करेक्ट एन्सर भनेको जैन धर्म, C is the right answer. शालिग्रामलाई कसको अवतारको रूपमा पूजा गरिन्छ? यसको correct answer Vishnu, D is the right answer. Omkar परिवारमा तलको मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर भनेको इसाई, D is the right answer. Parasnath भनेर कुन देवतालाई चिनिन्छ? 71 Pashupatinath, A is the right answer. देवताका गुरु भनेर कसलाई चिनिन्छ?
यसको correct answer Brihaspati, D is the right answer. ल, हिन्दू ग्रन्थ महाभारतमा पञ्चाली कसलाई भनिन्छ? यसको correct answer Draupadi, B is the right answer. भगवान विष्णुको वाहनलाई के भनिन्छ? भगवान विष्णुको वाहनलाई के भनिन्छ? यसको करेक्ट एन्सर भनेको गरुड, B is the right answer. वेदकालमा पूर्वेली सभ्यतामा शिक्षाका लागि कुन संस्थाहरूको स्थापना भएको मानिन्छ? यसको करेक्ट एन्सर विद्यालयहरू, A is the right answer. ल, बौद्धिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? यसको करेक्ट एन्सर भनेको ब्राह्मवादिनी, C is the right answer. ल, प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थ जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? अप्सराको केटा आएछ कि छैन? अप्सर स्टुडेन्ट आएछ कि छैन? अब अप्सरको क्लास छ कि?
जुममा
यही।
फिल्ड पनि हुन्छ नि, तब
ए, यसको करेक्ट एन्सर सगो बधु, A is the right answer. डिजिटलै बोर्डमा हुन्छ, खोइ सोध्नु न।
कतिजना बिरामी?
नेपालमा विभिन्न समुदायले हरेक वर्ष मनाउने निम्नलिखित पर्वहरूको सम्बन्धमा सही समय क्रम पहिचान गर्नुहोस्। यसको correct answer C is the right answer. यानि कि पहिला तम्मु लोहोसार, त्यसपछि माघी पर्व, त्यसपछि सोनाम लोहोसार, त्यसपछि डी यो हुन्छ। ल,
ऑफिस सर के उधार कैसे रहा है?
माता तीर्थ औसी अर्थात् आमाको मुख हेर्ने दिन कहिले पर्दछ?
हाँ सर, ऑफिस सर के उधार कैसे रहा है? ये ऊपर खा लिया। हाँ, नहीं बत्ती नहीं खा बाद 4 बजे ठीक है।
यसको करेक्ट एन्सर वैशाख कृष्ण औसी आएछ। ल, D is the right answer. ल, लास्ट क्वेश्चन, कुशे औसी कुन तिथिमा मनाइन्छ?
अनलाइन गर्नु छ कि?
यही पढाइदिन्छु, रेकर्ड गरिहाल्ने, रेकर्ड हुन्छ। ल यसको करेक्ट एन्सर भनेको भाद्र कृष्ण औसी, C is the right answer. ल आजको लागि यति नै साथीहरू, गुड नाइट।